नमस्ते, म स्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते, सेवा नुङ्ग। हामी चाहिँ आज असोज 7 गते कविता तामाङको चाहिँ फलप छ। त्यो भएको हुनाले अब गङ्गालाल लानुपर्ने हो लान चाहिँ होइन, तर गङ्गालाल अब धेरै टाढा दसैँ छ होइन। अहिले गाडी प्याकम प्याक, मुङलिन सडकमा एकदम पहिरो झरिरहेछ, यताको बाटो सिन्धुलीको बाटो पनि एकदम डिस्टर्ब छ। अहिले भाडा पनि महँगो प्लेनकै जस्तो झन्डै छ है अब जान आउन काठमाडौँ पुग्नलाई। त्यो भएको हिसाबले गर्दाखेरि गङ्गालालको चाहिँ शाखाहरू दिनुभएको छ हामीलाई, त्यो लिस्टै पठाउनु भएको छ हाम्रो चाहिँ। त्यो शाखाहरू चाहिँ यहाँ धरानमा पनि रहेछ, अनि विराटनगरमा, अनि यता बर्दिवास, दमक, झापा लगायत थुप्रै ठाउँ छ त्यसको शाखाहरू। अनि हामीले फोन गरेर विराटनगरमा पनि फलप हुने रहेछ र धरानमा पनि फलप हुने रहेछ। र विराटनगर चाहिँ 14 गते हुने रहेछ होइन, 14 गते चाहिँ डक्टर भेटाउने, र विराटनगर अरू दिन पनि अरू डक्टरबाट चाहिँ सधैँ हुने रहेछ। तर यहाँ धरान चाहिँ प्रत्येक महिनाको 7 गते डक्टर भेटिने रहेछ। त्यही भएको हुनाले उसलाई एकदम नजिक पाएक पर्ने ठाउँ चाहिँ धरान भएको हुनाले धरानमा चाहिँ हामीले फलपको लागि प्रत्येक महिनाको 7 गते त्यहीँ गराउने भएको छौँ। र ती 3 महिना चाहिँ फेरि उहाँ नै गङ्गालालै लाने होइन, ती 3 महिना चाहिँ फेरि गङ्गालालै लानुपर्छ। र त्यो त भएको हुनाले अहिले चाहिँ हामीले धरानको चाहिँ उसमा फलपको लागि कवितालाई लिएर जाँदैछौँ होइन त कविता होइन? कहाँ जाने अरे आज?
धरान।
धरान। कविता फेरि मोटा र फेरि उक्क सुँगुर मोटाएर जत्तिकै भएको छ कविता। र अब कविता र म चाहिँ स्याहार धरान लाग्यौँ। केमा जाने हो हामी?
बाइकमा।
बाइकमा। धुलो उडाउँदै बाइक गुडाउँदै भन्दै जाने हो।
अँ।
ल ल जाउँ। आऊ आऊ भनेर ल कविता आऊ, अब हामी जाउँ होइन।
जाऊ। हजुर हजुर, हुन्छ हुन्छ। मान्छे त खतरा छ।
ल बस कविता तामाङ।
खतरा छ नि त।
यो झोलाले डिस्टर्ब गर्छ, तिमी गरम भएर सकेन भने फेरि म अगाडि ल्याउँछु। ल
यहाँ बसेर बोक्न पनि यति पनि भारी हुन्छ र झोला।
मोबाइलै अड्क्यो हौ आन्टी।
ल बाई बाई बबिता।
बाई बाई, हम जा रहा हूँ।
कविता चम्चीले खाने कि हातले खाने? चम्चीले खाने। ल कवितालाई चाहिँ धरान ल्याएर चाहिँ अब फलप 11 बजे हुन्छ। कविताले चाहिँ खानामा ओ चम्चा मलाई पनि दिनु ल।
तपाईँलाई पनि।
हजुर हजुर, ल खाऊ झ्याम्म दालसँग मुसेर। पोखिन्छ है। यो सकेर पनि अरू थप्नुपर्छ है। हो तातो होला, बिस्तारै बिस्तारै अफ गरेर। अब यति खाएपछि दबाई खानुपर्छ फेरि।
खानु न तपाईँ।
खाने म खाने हो, कविता तामाङलाई खुवाउने खाने हो। तातो भयो, अब सेलाएर खाऊ, सेलाएर ल अफ गरेर खाऊ ल।
यतिखेर चाहिँ हामी कविता तामाङलाई खाना खुवाइवरी अब यहाँ मेडिकलमा आइसकेको छौँ। अब यहाँ चाहिँ फलपमा कविता तामाङ, यो धरान हो। यहाँनिर चाहिँ एन पी मेडिकल हलमा चाहिँ कविता तामाङको फलप भइरहेछ यो धरानको चाहिँ बजारमा।
यहाँ नजिक चाहिँ एन पी मेडिकल हलमा चाहिँ यहाँ सम्पूर्ण धेरैजना चाहिँ यहाँ हेर्नुहोस् त, यो सबैजना फलपमा आउनुभएको छ यहाँ नजिक।
के गरेको र म चाहिँ होइन धरानमा फलप सकेर फर्कँदैछौँ। बाइकमा साह्रो पारा तरिकाले होइन कविता, फलप गरियो भयो नि त होइन। धरानमा पनि कत्रो गङ्गालालमा अपरेसन गरेको मान्छेहरू धरानमा आउँदो रहेछ नि त है, कति धेरै होइन। गफ गर्दै गफ गर्दै होइन फर्किरहेको। आयो बालेन गाडी आयो।
गाईघाटको बाले,
होइन होला, काठमाडौँको होला हौ।
गाईघाटको
बालेन त काठमाडौँमा छ।
काठमाडौँमा छ है, तर त्यो गाडी चाहिँ नि गाईघाटमा बस्छ क्या।
बालेन होइन। यो बाटो चाहिँ अलिक बिजी नै टर्निङ टर्निङ छ। अनि यो कता कता
हाम्रो बाटो छ उहाँ।
म गफ गर्दै गफ गर्दै आइरहेको छु। होइन कविता,
हजुर
कविता र म गफ गर्दै गफ गर्दै आएछौँ होइन।
हजुर
कविता र म गफ गर्दै गफ गर्दै गइरहेछौँ होइन।
हजुर,
हजुर
जाँदैछौँ
जाँदैछौँ, कहाँ जाँदैछौँ?
कोठा, गाईघाट फर्किँदैछौँ फेरि।
कोठा। गाईघाट फर्किँदैछौँ फेरि। एम्बुलेन्स सावधानहरू पनि देखिरहेको छ।
तर कति धेरै गर्मी छ नि,
गर्मी छ नि। आकाशैको गडै गडै पानी पर्यो छम्म छम्म।
गीत गाउँदै बाइक कुदाउनु न।
नाच्यौँ हामी छम्म छम्म। हाइटहरू त सुइट सुइट आइरहेछ त।
अब हामी पुग्न आँट्यौँ होइन।
अब पुग्न आँट्यो, अझै छ थुप्रै। तिम्रो सहर जाँदैछु तिमीसँग। पारा पारा कविता पारा। के छ रुन्ची?
यो लगाइदिनु न।
के छ रुन्ची? के छ ए रुन्ची?
ल थप गर
यो बबिता, कविताको बहिनी बबिता चाहिँ बिहान हामी कवितालाई फलपमा लिएर जाँदाखेरि रुन्ची रोको, कवितालाई सपिङ गरिदिने भनेको।
अझै यहाँ थिच्न, यहाँ छिटो।
फेरि रौ त रौ त रौ। रे तिम्रो साथी हँ?
मेरो साथी हो क्या।
किन लजाएको हँ?
I love you Shantaram, Shantaram, Shantaram.
बबिताको साथी हँ? के अरे फेरि गीत गाउ त ल, दामी भइरहेको छ, गीत गाउ त
पहिलो क्लास भन्ने।
म ल त ल, अघि जस्तै
मैले भनेको त्यति मात्रै हो।
एक।
I love you Shantaram, Shantaram.
I love you, सधैँ I'm सधैँ।
दोस्रो गिलास तान्दाखेरि पहिलो प्याक हान्दाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि घरै भुत्किने, त्योभन्दा त बढी भए बुढिया रिसाउने।
तिमीलाई चाहिँ
ए भयो भयो के भयो।
के भयो? खतरा गाउँदो रहेछ। फेरि अर्को गीत गाउ त यस्तै।
नै आउँदैन अब त।
आउँछ? गीत देऊ न,
ओइ गीत भन भन
गीत देऊ त, गीत देऊ।
भन त।
बबिता गीत आउँछ क्यारे? ल खै गीत देऊ त, कुन कुन गीत गाउने अरे तिमी? अघि गीत गाइरहेको थियौ त।
ए हेर्नै मन लाग्दैन 20 22का तरुनी अझै राम्रा हुन्छन् भाइ 40 कट्याहरू। आओ के छ खबर खबर केटो आन्टी लभर, केटो आन्टी लभर भयो।
हामी कविताको निरन्तर अपडेट दिइरहेछौँ हजुरहरूलाई। र यतिखेर कवितालाई चाहिँ फलपमा लगेर हामीले ल्याइसकेको छौँ। तर फलप चाहिँ गङ्गालालमा पनि गर्न सकिन्छ र गङ्गालालले दिएको शाखाहरूमा पनि गर्न सकिन्छ। र अहिले चाहिँ अब अस्ति गङ्गालालमा फलप गरेर लिएर आएको, नभए नजिक काठमाडौँतिर आसपासमा भयो भने चाहिँ गङ्गालालमै गइराख्दा सजिलो हो। तर हामी चाहिँ एकदम टाढा उदयपुरमा भएको हुनाले ती 3 महिना चाहिँ गङ्गालालमै गर्नुपर्दो रहेछ। र बाँकी अरू महिना चाहिँ गङ्गालालले दिएको शाखा के अरे विराटनगर, धरान अनि यता बर्दिवास अनि उता दमकदेखि लगायत धेरै ठाउँमा छ। त्यसको भएको हुनाले हामीले फलपमा अहिले पुर्याएर लिएर आएको छौँ। खै कविता, यो चाहिँ एउटा हामीलाई गङ्गालालले चाहिँ दिने यो कार्ड छ, यो कार्ड दिँदो रहेछ। यसमा चाहिँ कहाँ कहाँ शाखा छ त्यो पनि दिएको हुन्छ कि। यहाँ नजिक चाहिँ कहाँ पो थियो कविता? ए अँ, यसमै जम्मा देशैभरि चाहिँ 9वटा शाखा दिएको रहेछ है। यो चाहिँ बिर्तामोड, धरानको चाहिँ एन पी मेडिकल हलमा चाहिँ हामीले गराएको हो, धरानको शाखा दिएको रहेछ। अनि यहाँ फोन नम्बर पनि थियो। बर्दिवास छ, वीरगन्ज छ, हेटौडा बेलुका छ, नारायणघाट छ, अतिरिया छ, कोहलपुर छ, सुर्खेत, घोराई छ, गोरुसिङे छ, बुटोल छ, धनगढी धनुषा छ, हरिवन छ, दमक, विराटनगर र इलाम गरी 9वटा शाखा चाहिँ हामीलाई च्यातेर दिएको छ। योभन्दा अरू पनि अन्त ठाउँ छ कि होइन। यो यसमा चाहिँ हामीले नजिक चाहिँ हामीलाई धरान भयो र धरान फोन गरेर हामीले कवितालाई धरान फलपमा पुर्याएर ल्यायौँ। अनि यो पालोमा यो चाहिँ कार्ड दिनुपर्दो रहेछ। यो दिइसकेपछि अब यहाँ नजिक चाहिँ हामीलाई यो चाहिँ फलप गराएको चाहिँ यहाँ नजिक लेखिदिँदो रहेछ। यहाँ नजिक चाहिँ यो डेट लेखिदिँदो रहेछ। यो पनि छ, यो दिएको छौँ। र अनि यो जहाँ फलप गराउँदा या जहाँ देखाउँदा पनि एउटा यो गङ्गालालले यो चाहिँ लेमिनेसनै गरेर राख्नु भन्नुहुन्थ्यो। यो पेपर चाहिँ लानु पर्दछ, यो पनि उहाँहरूले हेर्नुहुँदो रहेछ। अनि त्यसपछि ए यो बिल है, यो चाहिँ हामीले आज फलप गराएको डाक्टरको चार्ज बिल चाहिँ 1000 रुपियाँ। यो चाहिँ बिल पनि छ, 1000 रुपियाँ चार्ज लाग्यो होइन। यो सुरक्षित राख। यो चाहिँ उसको एकदम यो डकुमेन्ट, यो सबै पैसै पैसाको कागजातहरू। र हामीले एक महिनाको दबाई, यो खोला त नानी, पुरानो दबाई चाहिँ कहाँ राख्यो? उता राख्यो। अब अनि कविताको फलपमा चाहिँ यो ब्लड टेस्ट भएपछि ब्लडको चाहिँ घटबडी हुँदो रहेछ क्या, कहिले पातलो हुने कहिले बाक्लो हुने होइन। र एक लेभलको भइरहेको भने चाहिँ पहिलेकै दबाई चलाइराख्ने, पातलो भयो भने पनि दबाईलाई मिलाउनु पर्दो रहेछ, बाक्लो भयो भने पनि दबाईलाई अलिक बेसी उसको मिलाउनु पर्दो रहेछ। र कविताको यो पालि चाहिँ पातलो पनि भएन बाक्लो पनि भएन, एभरेजमा भयो। किनभने अस्तिको चाहिँ बेलामा अब दबाई नखाएर उसलाई चक्कर पनि लागेको थियो, त्यो बेलामा चाहिँ पातलो पनि भएको थियो। अनि अहिले चाहिँ मेरो पैसा के अरे अब यसरी हम्किरहेछ त, यो गर्मी हुँदा यसरी हम्किने हो।
मेरो पैसा, मेरो पैसा।
र यो दबाई हेर्नुहोस्, यो चाहिँ हामीले एक महिनाको दबाई कवितालाई ल्याइदिन्छौँ होइन। कविता कति कतिको दबाई हो, कति कति बेला खाने दबाई हो?
हजुर। यो अनि यो अनि कता गयो, अनि अर्को न्युरोको छ, त्यो चाहिँ बिहान र बेलुका खाने, यो तिनवटा, अनि यो अनि यो अनि यो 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 अनि यो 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 बिहान खाने, बिहान खाने यो एउटा, अनि यो अनि यो अनि यो अनि यो यो
बिहान खाने? जम्मा यहाँ अहिले 6वटा दबाई गङ्गालालको खानु पर्यो, 6वटा होइन। अनि न्युरोको दुईवटाले 6 7 8, 8 आइटम दबाई खानु पर्यो तिमीले होइन, बिहान र बेलुका मिलाएर।
8 बिहान 6वटा।
अनि यो छ नि, यो चाहिँ अब यो थाहा छ नि, यो चाहिँ ब्लडको है, यो चाहिँ अनिवार्य यो ब्लडको दबाई होइन, यो चाहिँ यही हो तिम्रो जिन्दगी नै, यो जिन्दगीभर खानुपर्ने। यो चाहिँ अब बेला बेलामा कम्पनी अनुसार अर्को अर्को पनि हुँदो रहेछ, यो हुन्छ है।
अघि मैले बिर्सेको थिएँ नि 6 बजे खाने कुन हो भनेर, अनि फेरि सम्झेको यो रे।
ए तिमी त्यसरी फेरि त्यहाँ डक्टरले सोध्ने बेलामा होइन?
अनि राति भात खाने बेलामा चाहिँ भन्नुभएको थियो नि त सबै, यो 6 बजे खाँदो रहेछ नि त सबैले।
यो चाहिँ प्रायः सबैले 6 बजे खाँदो रहेछ, ऊ चाहिँ भात खाइसकेपछि राति खान्छ होइन, ऊ टाइममा खान्छ होइन।
मलाई चाहिँ भात खायो
तर त्यो पनि केही छैन, एभरेजमा एउटा टाइममा खान्छ, तर सबैले डक्टरले चाहिँ 6 बजे यो खानु ब्लडको भन्दो रहेछ क्या। अनि त्यहाँ सबै त्यहाँ हुँदो रहेछ क्या।
अहिले साँझको 6 बजे, बिहानै होइन नि।
अनि 6 बजे खाने दबाई चाहिँ देखाऊ भन्दाखेरि 6 बजे त छैन भन्छ लास्टमा चाहिँ। अनि ब्लडको चाहिँ भनेको यो कविता त्यस्तो होइन कविता। र यति धेरै दबाई पनि ल्याइदिएको छौँ। र अहिले हामी अस्ति उसको न्युरोको फलपमा जाँदाखेरि कविताको समथिङ 14,000 भन्दा माथि सकिएको थियो। अब गङ्गालालै जाँदा पनि अब अहिलेको चाहिँ यो दसैँको मौका भएर तपाईँको गाडी यताबाट जाँदा पनि अलिक सस्तो भयो भने उताबाट आउँदा महँगो हुँदाखेरि ऊ एक्लै जान पनि सक्दैन। त्यो भएको हिसाबले अहिले गाडी भाडै महँगो हुन्छ र उति नै खर्च लाग्छ। अनि त्यो भएको हिसाबले यहीँ नजिक फलप गराउँदाखेरि पनि उसको कति खर्च लाग्दो रहेछ भनेर म आफै चाहिँ गएर भोलि पर्सि म नभ्याउँदाखेरि उसको मम्मीसँग जान्छ, उसको मामा आन्टीहरूसँग जान्छ। तर मैले त्यो हस्पिटलसम्म फोन गरेर देखाइदिएपछि अर्कोचोटि सजिलो हुन्छ भनेर म आफै जाँदाखेरि मैले एभरेजमा कति खर्च निक्लिँदो रहेछ त्यहाँ फलप गराउँदा भनेर मैले आफूले क्यालकुलेसन गर्न पनि म आफै गएको हो। त्यो जाँदाखेरि अब कविताको कति चाहिँ लाग्दो रहेछ भन्ने कुरा मैले यसो क्यालकुलेसन गरेँ।
पाएँ।
त्यो गर्दाखेरि दबाई चाहिँ तपाईँको 1150ले पुग्ने रहेछ एक महिनाको उसलाई। अनि अब डक्टर चार्ज 1000 रुपियाँ गर्दाखेरि 2150 रुपियाँ भयो। अनि अब यहाँबाट बिहानै हिँडिन्छ, उहाँ पालो लाउनु पर्यो। अनि यहाँबाट जाँदाखेरि उहाँ पुगेपछि अब खाना खान पर्यो होइन, अब दुईजना त जानै पर्यो। अनि खाना खाँदाखेरि दुईजनालाई अब 500 रुपियाँ नर्मली होइन गरेपछि
मासु भात गरेर।
मासु भात गरेर अनि 500 रुपियाँ गर्दाखेरि 2100 र 500 2650 भयो होइन। अनि त्यसपछि अब गाडी भाडा चाहियो होइन। गाडी भाडा चाहिँ अब दुईजना जाँदाखेरि धरानको भाडा यहाँदेखि 400ले 4 दुनी 8, एकजनाको, दुईजना गयो भने 1600।
16 कसरी?
400 जान आउन 400, एकजनाको 800, दुईजना गयो भने 1600 लाग्ने भयो कि होइन। 2650 र 1600ले 4250 रुपियाँ। अनि खाजा खाँदा ओर्दा 4500 रुपियाँ चाहिँ लाग्ने रहेछ भनेर मैले अनुमान गरेँ होइन। उसको चाहिँ धरानकै फलप गर्दाखेरि पनि 4500 रुपियाँ चाहिँ लाग्ने रहेछ। त्यस्तो छ। र महिना महिनामा एक एक महिनामा 4500 रुपियाँ चाहिँ तिम्रो जाने रहेछ। हेर कविता, नर्मली यहाँ नजिक धरानमा
5000।
5000, यताउता गर्दा 5000 पनि हो तिम्रो खुवाइ अनुसार। तर नर्मली बचाएर गर्दाखेरि पनि 4500 रुपियाँ मैले चाहिँ एभरेजमा कस्तो कति चाहिँ हुँदो रहेछ भनेर मैले आफूले टेस्ट पनि गर्नलाई आज तिमीलाई लिएर गएको है।
तपाईँलाई नमागेको नि खानेकुरा अघि मागेँ मागेन।
नमागेको? किन मागेन? आज पेडा खायो कविताले, त्यहाँबाट
भात त खाएको 10 बजे, अनि 10 बजे खाएको नि त नि, त्यही भएर नमागेको।
भोक लाग्यो? नमागेको? ए नभए त कविताले
यहाँ म घरमा कति बजे भात खान्छु थाहा?
भन त कतिखेर,
आफै पकाएर सोध्नु त आन्टीलाई, आन्टीलाई सोध्नु त।
तिमी नै भन न।
9 बजे भात खान्छु म,
अनि त्यसपछि
अनि 11 बजे दबाई खान्छु, अनि 12 बजे सुत्छु,
अनि त्यहाँबाट चाहिँ
अनि त्यसपछि डुल्न जान्छु उता, अनि भरे राति 6 बजे आउँछु।
अनि त्यहाँबाट अनि कति बजी खान्छौ?
त्यहाँबाट राति भात,
अनि दिउँसो खाँदैनौ?
दिउँसो खाजा, दिउँसो 2-3 बजे,
ए
अनि त्यसपछि राति भात, अनि त्यसपछि दबाई, अनि सुत्ने, अनि फेरि बिहानै उठ्ने, अनि दुध लिन जाने, अनि पकाउने खाने।
एकदम ल ठिक छ। अनि कविता होइन, फलपमा गयो आयो होइन, अनि अब फर्स्टचोटि अब त्यहाँको धरानको त फलपमा गएको है, अनि कस्तो लाग्यो तिमीलाई?
हजुर।
के भन्नुभयो डाक्टरले भित्र?
डाक्टरले त्यो के पनि भन्नु भएन त्यस्तो,
के भन्नु भएन? अनि कस्तो छ अवस्था, केही भन्नु भएन, सोध्नु भएन?
सब ठिक छ भन्नुभयो।
ए सब ठिक छ भन्नुभयो? ए अनि कस्तो लाग्यो त्यहाँ? बिरामीहरू त टन्न आउनु भएको थियो नि त।
त्यहाँ चाहिँ धेरै गर्मी हुँदो रहेछ, अलि नराम्रो लाग्यो।
त्यति धेरै गर्मी हुँदो रहेछ।
कति धेरै गर्मी छ धरानमा यहाँ भन्दा।
हो। अनि कवितालाई सँगसँगै त्यहाँ फलपमा लगेपछि हामीले त्यहाँनिर चाहिँ अब प्रत्येक महिनाको चाहिँ 7 गते चाहिँ फलप हुँदो रहेछ धरानमा होइन। अनि सबै यो महिना पछि 7 गते हो, तर 7 गते चाहिँ दीपावलीको भोलिपल्ट पर्ने रहेछ।
यो महिना पछि
अनि डाक्टरले कुन दिन पो फोन गरेर आउनु भनेको छ होइन,
14 गते भन्नुभएको होइन?
त्यस्तै कति कति भन्नुभएको छ, फोन गरेर आउनु भनेको छ, हामी फोन गर्छौँ।
अनि डाक्टर हुँदैन अरे नि त।
त्यही त उहाँहरूले मिलाउनुहुन्छ अनि हामी फोन गर्छौँ, अनि फोन गरेर जानुपर्छ है।
ल।
अनि त्यसपछि त्यहाँनिर चाहिँ धेरैजना चाहिँ अपरेसन गर्नुभएको गङ्गालाल होस् या कुनै अरू मुटु रोगी हस्पिटलमा होस्, त्यहाँ चाहिँ अपरेसन गर्नुभएको मुटुको चाहिँ तपाईँको पाइक पर्ने ठाउँमा धरानै आउनुहुँदो रहेछ। आज कम्तीमा पनि 60 जनाभन्दा बेसी हुनुहुन्थ्यो है त्यहाँ फलपमा आउनुहुने सबै, आधा उमेरको पनि अनि निकै बुढो पनि र अलिक केटाकेटी खालको पनि सबैजना आउनु भएको थियो। अनि हामीले त्यहाँ सोध्यौँ, कोहीको 3 महिना 4 महिना भएको, कसैको 8 वर्षसम्म भएको होइन। दबाई चाहिँ अब सबै त्यहाँ जमघट हुँदो रहेछ, चिनजान हुँदो रहेछ होइन। भोलि आजको लागि फलपमा त नयाँ पेसेन्ट भयो हाम्रो कविता, तर अब अर्कोचोटि जाँदाखेरि सबैलाई कविताले चिन्छ अनि उनीहरूले पनि बोलाउँछ, आफूले पनि चिन्छ। एक एक महिनामा चाहिँ त्यहाँ नजिक यो भेटघाट गर्ने ठाउँ रहेछ क्या कविता, हो कि होइन?
हो।
त्यहाँ त थुप्रो भेटघाट गर्ने खालको मान्छे रहेछ नि त, एकजना कविता जस्तै भल चेन्ज गर्नुभएको बहिनी हुनुहुँदो रहेछ, उहाँ चाहिँ डेलिभरी पनि हुनुहुँदो रहेछ फेरि। अनि उहाँलाई हामीभन्दा अगाडि पालो दिएको है, यता डाक्टरले भन्नुभएको थियो। अनि उहाँ डेलिभरी हुनुहुन्छ, अनि उहाँलाई चाहिँ अलिक गाह्रो हुन्छ, अनि अगाडि चेकअप गराउने भनेर दिएको। तिमीलाई थाहा भयो?
मेरोभन्दा अगाडि आएको एक
पछाडि पालो थियो, अगाडि दिएको।
त्यो आन्टीको पछि मेरो।
अनि तिम्रो आयो होइन? त्यस्तो दिएको। अनि सबैजना आउनुहुँदो रहेछ फलपमा। अब त्यहाँ गएर फलप गराइयो। नजिकै हुँदाखेरि फलप गराउँदाखेरि खुसी पनि लाग्यो, किनभने अलिकति खर्च पनि बच्यो बिचराको होइन। र कवितालाई आज सपिङ पनि गराइदिने भनेको थियो, सपिङ चाहिँ अलिक उहाँ नजिक भ्याइएन, खेम सर पनि आउनु भएन, खेम सरसँग चाहिँ सपिङ गर्ने पैसा पठाइदिनु भएको छ भन्ने कुरा छ। त्यसपछि भोलि गाईघाटमा सपिङ गराइदिने होइन कविता। तर कवितालाई सपिङ गराइदिने भनेको कविताको बहिनी बबिता रुएर चाहिँ ढुट्टो भयो होइन। आइया बबितालाई पनि अब यसो अलिअलि गराइदिनुपर्छ, त्यस्तो छ।
बिहान रुँदै बसेको अरे।
बिहान रुँदै बसेको।
आन्टीले भन्नुभएको थियो।
त्यस्तो छ। र अब कविताको फलकेसँगै हामी यहाँ कवितालाई यहाँ राखेर अब भोलि चाहिँ कविताको उहाँ घरमा चाहिँ त्यो ढोका लगाउने मान्छे पनि आउनुहुन्छ 8 गते, र पर्सि 9 गते कवितालाई नेपालटारमा घरमा सारिदिने होइन, घरमा लगेर सारिदिने। अनि त्यहाँबाट भोलि तिमीलाई सपिङ पनि गराइदिने है। कतिको खुसी छौ?
धेरै खुसी छु।
धेरै भनेको कति? एकचोटि ल नाच त यहाँ नजिक।
एत्तेरी जहिले पनि नाच्नु भन्नुहुन्छ हौ।
खुसीको उपलक्ष्यमा त नाच्नु पर्यो नि त।
नाच्ने चलन त छैन त मेरो त।
अनि तिम्रो अस्ति बिहे गर्ने, तिम्रो अस्ति थाहा छ बिहे गर्ने
म नाच्दिनँ। ए फेरि फेरि नाइ।
डिमान्ड आएको थियो नि, त्यहाँ कुरो आएको थियो नि प्रस्ताव। अनि त्यो त मैले टिकटकमा अलिकति रिल्स सानो हालेको थिएँ, त्यहाँ त एकजना चाहिँ कुटुम्बले त अनि फोन नम्बर पठाएछ नि त, म गर्ने हो मलाई मन पर्यो भनेर फोन नम्बरसँग पठाएछ त।
म मगर होइन, म तामाङ हो।
ऊ चाहिँ गर्ने भन्दै थियो के, नगर्ने?
म नगर्ने।
ल ल अहिले गर्न पनि हुँदैन है। ल अनि अरू के छ? अब खानासाना राम्ररी खाऊ होइन, बस। अब भोलि तिमीलाई सपिङ पनि गराइदिने हो, तिम्रो घरको सबै कुरा अब सकेर पर्सि सारिदिने, अनि आफ्नै घरमा खुसीसँग रमाएर मम्मी बहिनीसँग बस्ने है।
हुन्छ।
र कविता चाहिँ अहिले एकदमै स्वस्थ पनि भएकी छिन् र उसको रिपोर्ट कस्तो आयो भन्ने कुरा पनि दर्शकहरूलाई एकदम होइन त्यो चाहिँ चासोको विषय पनि हुन्छ।
र त्यो चाहिँ मैले भनिदिइहालेँ। रिपोर्ट चाहिँ उसको अहिलेको फलपको रिपोर्ट नर्मली आयो होइन, जुन दबाई चलाइरहेको त्यही दबाई चाहिँ खान पर्यो होइन। अलिकति ब्लड बाक्लो भएपछि अलिकति फेरि दबाई चाहिँ अलिकति पावरको चलाउने र ब्लड पातलो भयो भने फेरि कम, त्यसको चाहिँ एमजी चाहिँ घटीबटी।
बाक्लो भयो भने चाहिँ पातलो बनाउने, पातलो भयो भने चाहिँ धेरै पातलो भयो भने चाहिँ बाक्लो बनाउने क्या।
यस क्या। अनि त्यो गर्नलाई पनि त बाक्लोलाई कटाउन चाहिँ तिमीले अहिले 3 एमजीको खाइरहेछौ, अनि बाक्लो भयो भने चाहिँ 5 एमजीको खानुपर्छ कि लाटी।
ए हो र।
त्यस्तो हो है। र कविता यस्तै छिन् होइन, होइन कि कस्तो छिन् कविता यस्तै छिन्।
म यस्तै छु, अङ्कलले जस्तो भन्नुहुन्छ त्यस्तै।
र अब फेरि हामी भोलि उसलाई सपिङ गरेको र पर्सि उसलाई घर सारेको भिडियो तपाईँहरूमाझ देखाउने बाचाका साथ म स्याम बहादुर भुजेल र कविता बिदा हुन चाह्यौँ। हस्त नमस्ते, सेवा नुङ्ग।